सबै साथीलाई नमस्ते, गुड इभिनिङ। मैले बोलेको सुन्नु भएको छ? एकपल्ट कन्फर्म गरिदिनुहोस् न है। सुन्नु भएको छ? खै त कोही?
सुनिएछ सर, सुनिएछ, सुनिएछ sir.
Okay, thank you.
हस्।
हामी चाहिँ नेसनल इन्कम अकाउन्टिङतिर थियौँ है। अब हामी चाहिँ बेसिक कन्सेप्टदेखि लिएर एडभान्स कन्सेप्टतिर जाँदैछौँ नेसनल इन्कम अकाउन्टिङको है त। पहिला म डेफिनेसनमा लगेँ। मेजर हाम्रो चाहिँ इकोनोमी न्युमेरिकल फोकस हुनेछ। थ्योरीमा म तपाईँहरूलाई जानकारी चाहिँ गराउन चाहिँ पुरै गराउँछु है त, इम्पोर्टेन्ट टपिकहरू। अब हामीले थोरै इन्ट्रोडक्सन जान्नै पर्छ न्युमेरिकल गर्नुभन्दा पहिला, त्यही भएर थोरै आज हामी इन्ट्रोडक्सनको पार्ट गर्छौँ नेसनल इन्कम अकाउन्टिङबाट। अब हामीले चाहिँ नेसनल इन्कम अकाउन्टिङमा के जान्नु पर्यो भने के के कुरा समावेश गरिन्छ भन्ने कुरा। मेजर म्याक्रो इकोनोमिक्स इन्डिकेटर, यसलाई अर्को चाहिँ नामले के भन्दो रहेछ भने इन्डिकेटर, यसको अर्को नाम चाहिँ है, नेसनल इन्कम अकाउन्टिङकै अर्को नाम चाहिँ म्याक्रो इकोनोमिक्स इन्डिकेटर पनि छ है साथीहरू, बुझ्नुभयो? अब हामीले यसमा पहिला डेफिनेसनमा जाउँ अनि इक्जाममा के कस्ता क्वेसन सोधेको छ ठ्याक्कै त्यो प्याटर्नमा जानेछौँ है त। अब हामीले नेसनल इन्कम भनेको के होला र तपाईँहरूको विचारमा? नेसनल इन्कम के होला तपाईँहरूको विचारमा भन्नुहोस् त? तपाईँ हामी जस्तै हरेक व्यक्तिका इन्कमलाई जोड्ने पछि आउने इन्कम नै नेसनल इन्कम होइन र? हो कि होइन भन्नुहोस् त? अब यसलाई हामीले साधारण अर्थमा डिफाइन गर्नु पर्यो भने कसरी लेख्छौँ भने it is the sum of income कसको? इन्डिभिजुअलको होइन र? In a country during a given period, during a given period of time, होइन र? अब हामीले के बुझ्नु पर्यो भने हरेक मान्छेको इन्कम एउटा सर्टेन पिरियड, अब त्यो 3 महिनाको पनि हुनसक्छ, 6 महिनाको पनि हुनसक्छ, 1 वर्षको पनि हुनसक्छ, तर नेपालको कन्टेक्स्टमा हेर्दाखेरि के रहेको छ? 1 वर्षको रहेको छ है। अब यसलाई हामीले अझै यसमा थप्न मिल्यो भने received or paid to various factors of production है त। त्यो के भन्न खोजेको हो भने मान्छेले कमाउँछ, कुनै पनि मान्छेले इकोनोमिक्समा कसरी कमाउँछ भने त्यो फ्याक्टर अफ पेमेन्टको, सरी, फ्याक्टर अफ प्रोडक्सनको रिटर्नमा जुन हामीले फ्याक्टर अफ पेमेन्ट गर्छौँ नि, फ्याक्टर अफ पेमेन्ट गर्छौँ नि, PAYMENT है, फ्याक्टर अफ पेमेन्ट गर्छौँ नि, त्यही हाम्रो के रहेको छ? नेसनल इन्कम रहेको छ। अब फ्याक्टर अफ प्रोडक्सन र फ्याक्टर अफ पेमेन्ट के हो भनेर तपाईँहरूलाई थाहा नै होला।
फर्स्ट इयरमा पढ्नु नै भयो होला होइन? त्यो फ्याक्टर अफ प्रोडक्सन बापत जुन हामीले पैसा पाउँछ, that was our income. र हरेक इन्डिभिजुअलका त्यस्ता इन्कमलाई जोडेर गयो भने हामीले के बुझ्नुपर्छ? It is the national income है त। मलाई भन्नुहोस् त, फ्याक्टर अफ प्रोडक्सन के के छ? त्यसो भए हजुरहरू अनम्युट गरेर भन्दा हुन्छ, फ्याक्टर अफ प्रोडक्सन के के छ यसो जानकारी पाउँ त। सुनिएको छैन कि क्या? सुनिएको छ होइन? एकपल्ट कन्फर्म गरिदिनुहोस् न है, सुन्नु भएको छ? केही प्रतिक्रिया आइरहेको छैन?
सुनेहा सुनेहा, हामीलाई चाहिँ एन्सर आउँछ।
ओके ल।
सुन्ने छ सर।
ओके, थोरै इन्टरेक्सन हुनु पर्यो साथीहरू है।
ए हुन्छ सर।
जस्तै मलाई नि सजिलो हुन्छ, नत्र एकहोरो बोले जस्तो भइगयो होइन? ल, अब हामीले के बुझ्नु पर्यो भने फ्याक्टर अफ प्रोडक्सन हजुरहरूले फर्स्ट इयरमा पढ्नुभयो होला, के के रहेको छ त्यो?
वेजेसहरू हो sir.
Very good. Land, labour, capital, organization factor of production हो र त्यो बापत तिर्ने पैसाहरू चाहिँ वेजेसहरू हो। जसलाई हामी इन्टरप्राइजेस पनि भन्छौँ नि अर्गनाइजेसनलाई। अब ल्यान्डबाट प्राप्त गर्ने पैसा के हो? रेन्ट हो। लेबरबाट वेजेस हो, इन्ट्रेस्ट हो र यहाँ चाहिँ प्रफिट हो। हो, यी सबै नै जोडेर जति पैसा आउँछ, जति रुपियाँ आउँछ, त्यो नै हाम्रो के हो? नेसनल इन्कम हो भन्न खोजेको इकोनोमिक्समा, बुझ्नुभयो? अब हेर्नुहोस् त, रिलेट गरौँ यहाँदेखि है। It is the sum of income of all individual in a country during a given period of time received or paid to the various factor of production हो। कि हामीले पाउनु पर्यो कि हामीले तिर्नु पर्यो। पायो भने हामीले पायो, तिर्यो भने अर्काको इन्कम जोडियो होइन? त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ? नेसनल इन्कम भन्छौँ है त। यो चाहिँ नछुटाउनु होला। म्याक्सिममले के गर्छन् साथीहरूले? It is a sum of income of all individual in a country during a given period of time लेख्नुहुन्छ है। यति लेख्दा र लास्टको यो दुईटा पोइन्ट लेखिदिँदा झन् यसलाई चाहिँ राम्रो बनाउँछ डेफिनेसनलाई। पिरियड त ठिक हो, अनि कसरी हामीले चाहिँ आउने त्यो ल्याउने इन्कम भनेको received or paid to the various factor of production लेख्दा झन् राम्रो बनाउँछ यसले डेफिनेसनलाई है त। अब यसैमा हामीले अर्को बुँदा थप्दाखेरि नेसनल इन्कमलाई अर्को तरिकाले हामी के भन्न सक्छौँ भने national income is one of the major macro economics very. नेपालीमा पनि लेखिदिउ साथी है, नेपालीमा लेखिदिउ कि परेन? भन्नुहुन्छ भने म लेखिदिन्छु। पर्दैन, लेख्नुहोस्, पर्दैन। कतिजना लेख्दै भन्दै हुनुहुन्छ। ल म एउटा चाहिँ यसको नेपालीमा पनि लेखिदिएँ है त। अब हामीले चाहिँ राष्ट्रिय आय देशमा एक निश्चित समय अवधिमा सम्पूर्ण व्यक्ति तथा सम्पूर्ण आर्थिक क्षेत्रहरूको आम्दानी को योग हो है। अब राष्ट्रिय आय देशमा एक निश्चित समय अवधिमा सम्पूर्ण व्यक्ति तथा सम्पूर्ण आर्थिक क्षेत्रहरूको आम्दानीको योग हो भन्न मिल्यो, नेपालीमा भन्नु पर्यो भने है त। देशमा एक निश्चित समय अवधि, ठिक छ। अब हामीले चाहिँ अर्को डेफिनेसन लेख्नु पर्यो भने यसलाई चाहिँ हामीले के लेख्न मिल्यो भने national income one of the major macroeconomics variable dealing with the annual income of the country है। राष्ट्रिय आय एक प्रमुख समष्टि आर्थिक, समष्टिक आर्थिक भनेको म्याक्रो इकोनोमिक्स है, म्याक्रो इकोनोमिक चर भन्नाले भेरिएबल हो जुन देशको वार्षिक हैन, देशको वार्षिक आम्दानीसँग सम्बन्धित छ। है। यसरी लेख्न मिल्यो है त। यसरी त साह्रै टाइम लाग्दो रहेछ। हामी चाहिँ बुझौँ, नभए नेपालीमा चाहिँ ट्रान्सलेट गरेर म चाहिँ तपाईँलाई पिडिएफ पठाउँछु है त, ठिक छ। अब हामीले चाहिँ के गर्नु पर्यो भने, नत्र यसरी जाँदा त हाम्रो त 3-4 महिना जान्छ सिलेबस साथीहरू है। ल अब चाहिँ circular flow of income and expenditure गर्छौँ हामी है त। Major circular flow of expenditure, income and expenditure.
Sir मैले यो नेपालीमा लेखेको बुझेन कि।
शब्द बुझ्नु भएन मैले लेखेको?
शब्द बुझेछु तर यो एकचोटि बुझाइदिनु न।
ओके हेर्नुहोस् है, माथिको बुझाइदिउ, राष्ट्रिय आय होइन यो, ल ठिक छ। राष्ट्रिय आय भन्नाले के बुझिन्छ हेर्नुहोस् है। राष्ट्रिय आय देशमा एक निश्चित समय, it means एक वर्षमा, निश्चित समय भनेको एक वर्षमा है, निश्चित समय अवधिमा सम्पूर्ण व्यक्ति, it means तपाईँ हामी इन्डिभिजुअल पर्सनले एक वर्षमा कमाउने सबै पैसा तथा सम्पूर्ण आर्थिक क्षेत्रहरूको आम्दानी। अब सम्पूर्ण आर्थिक क्षेत्र के भइगयो? ल्यान्ड, लेबर, क्यापिटल र अर्गनाइजेसनबाट प्राप्त गरेका आम्दानीको योगफल नै के हो? हाम्रो राष्ट्रिय आय हो भन्न खोजेको हो।
सर एउटा क्वेसन के, जस्तै ल्यान्ड लेबरबाट यो देशको भित्री मात्र भयो नि त, अनि एब्रोडबाट आएको नेट फ्याक्टर इन्कम चाहिँ एड हुन्छ हुँदैन यसमा?
हुन त हेर्नुहोस् है, विदेशबाट तपाईँले पैसा पठाउनु भयो भने कतै न कतै हाम्रो घरमै आउने हो होइन र?
त्यो इन्डिभिजुअल इन्कममै आउने हो, फ्यामिलीमै आउने हो। त्यही भएर अब जुन हामीले नेसनल इन्कमका विभिन्न
मैले त्यही भन्न खोजेको, त्यो पनि एड हुन्छ हैन?
हजुर हजुर, इन्डाइरेक्टली हिडेनमा एडै हुन्छ त्यो।
सर यो नेपाली र इङ्ग्लिसमा एउटामा लेख्नु न, इङ्ग्लिसमा लेख्नु, नेपालीमा बुझाइदिनु न।
ए ल हुन्छ,
दुईटामा लेखेको के छौँ कि?
ए हुन्छ, म इङ्ग्लिसमा लेख्छु, नेपालीमा बुझाइदिन्छु है त।
हस् हुन्छ सर।
ल, नत्र यसरी साह्रै टाइम लाग्ने हो। अब हेर्नुहोस् त, सर्कुलर जुन हजुरले एनएफआइए को कुरा भन्नुभएको छ, जिएनपीमा आउँछ, त्यो पनि हामी मजाले गर्नेछौँ है त। Circular flow of income and expenditure. 10 मार्क्सको लागि एकदम भिभिआई हो है साथीहरू यो टपिक चाहिँ, circular flow of income and एक्सपेन्डिचरमा। ठिक छ। अब यसले चाहिँ यसको कोर प्रिन्सिपल के हो पहिला बुझौँ है त। आय र खर्चको चक्रीय प्रभाव भन्छ नि, आय र खर्चको चक्रीय प्रभाव भन्छ। त्यसको पहिला हामीले एउटा कोर प्रिन्सिपल बुझौँ के रहेको छ। अनि हामी कन्सेप्टमा जान्छौँ है त। The primary principle is that the flow of money into each market or sector is equal to the flow of money coming out लेखौँ न, coming out of that market or sector. अब हेर्नुहोस् है, circular flow of income and expenditure केमा काम गर्छ? खर्च र आयको चक्रीय प्रभाव भन्छ। It means income कसरी एउटा कन्ट्रीले रिसिभ गर्छ र खर्च कसरी गर्छ, त्यो इन्कम र एक्सपेन्डिचर कन्टिन्युसली भइराख्ने प्रोसेस हो नि, होइन र? कसैको इन्कम हो भने त्यो कसैको खर्च हो, हो कि होइन भन्नुहोस् त? त्यही भएर यसलाई चाहिँ हामीले सर्कुलर फ्लो भनेको हो है त। तपाईँको लागि इन्कम हो भने तपाईँले जहाँबाट पैसा प्राप्त गर्नुभएको छ त्यसको लागि खर्च हो। फेरि तपाईँले चाहिँ केही सामान किन्नुभयो भने तपाईँको लागि खर्च हो भने उसको लागि त्यो इन्कम हुनेछ, होइन? त्यही भएर यसलाई चाहिँ हामी रोटेसनमा लान्छौँ, त्यही भएर यसलाई सर्कुलर फ्लो भनेको पहिलो कुरा। अब यसको कोर प्रिन्सिपल के छ भने हामीले पहिले लेखेका छौँ, the primary principle is that the flow of money into each market or sector is equal to the flow of money coming out of that market or sector. It means यसले के भन्न खोजेको छ भने एकजनाले त्यो पैसा पाउँछ भने अर्कोजनाले त्यो पैसा गुमाउँछ भन्न खोजेको है। मैले त्यो मार्केटमा 50K को सामान लिएँ भने पाउनेको इन्कम भयो भने त्यही 50,000 अर्को के भयो, एक्सपेन्डिचर भयो भनेर भन्छ यो प्रिन्सिपलले है त। अब हामीले चाहिँ मेजर के बुझ्नु पर्यो भने टु सेक्टर थ्री सेक्टर भनेको छ नि, हो यो मार्केट भनेको के हो भनेर बुझ्नु पर्यो है। अब इकोनोमीमा कन्सेप्टै पछि मार्केट छ है त। हेर्नुहोस्, बायर एन्ड सेलरका हिसाबले तपाईँहरू फर्स्ट इयरमा पढ्नुभयो होला माइक्रो इकोनोमिक्समा, perfect competition market, monopoly market होइन, प्राइस एन्ड आउटपुट डिटर्मिनेसनमा पढेका छौँ, त्योभन्दा पहिला पनि पढेका छौँ होइन, ओलिगोपोली, डियोपोली, मोनोपोली, मोनोपोलिस्टिकहरू पढ्नुभयो होला होइन। त्यसरी नै on the basis of sector हामीले मार्केटलाई विभाजन गर्नु पर्यो भने हामीले इकोनोमीमा कसरी गर्छौँ त भने ओभरअल मार्केटलाई दुईटा सेक्टरमा विभाजन गर्छौँ है।
ट्रेडका बेसिसमा है, यो अन the basis of ट्रेडका बेसिसमा, ठिक छ। दुईटा सेक्टर, यो हाम्रो मेजर कुन भइगयो? ओपन मार्केट र अर्को के हुन्छ? क्लोज मार्केट है। अब हामीले के बुझ्नु पर्यो भने ओपन मार्केट भनेको के हो, क्लोज मार्केट भनेको के हो। अब हेर्नुहोस्, क्लोज मार्केटभित्र पर्छ एउटा मार्केट जसलाई हामी के भन्छ? टु सेक्टर इकोनोमी है। के भन्छौँ हामीले? टु सेक्टर सुन्नु भएको छ? टु सेक्टर थ्री सेक्टर भनेर सुन्नु भएको छ कि छैन? टु सेक्टर इकोनोमी है। र ओपन मार्केट भनेको थ्री सेक्टर र फोर सेक्टर त्यो के हो भनेर मैले जानकारी गराउँछु तपाईँलाई, टेन्सन नलिनुहोस्। हेर्नुहोस् है, अब हामीले के बुझ्नु पर्यो भने त्यो टु सेक्टर थ्री सेक्टर बुझ्नुभन्दा पहिला हामीले थोरै एउटा तपाईँले के भनौँ भने ओपन मार्केट भनेको त्यस्तो मार्केट हो जहाँ इन्टरनेसनल ट्रेड गरिन्छ। है त। ओपन मार्केट भनेको त्यो मार्केट हो जहाँ इन्टरनेसनल ट्रेड प्र्याक्टिस हुन्छ है त। र क्लोज मार्केटमा के हुन्छ? नो इन्टरनेसनल ट्रेड है। अब हामीले के बुझ्नु पर्यो? ओपन मार्केट भनेको त्यहाँ त्यस्तो मार्केट हो जहाँ इन्टरनेसनल ट्रेड हुन्छ र क्लोज मार्केट भनेको त्यस्तो मार्केट हो जहाँ इन्टरनेसनल ट्रेड हुँदैन भनेर हामीले बुझ्नु पर्यो साथीहरू, ठिक छ। अब हेर्नुहोस्, टु सेक्टर थ्री सेक्टर के हो भनेर। अब पहिला जिडिपी पढिसक्नु भएको छ त्यो साथीको लागि नि छ, र जुन पढ्नु भएको छैन त्यो साथीको लागि पनि छ है त। अब त्यो three sector, two sector, four sector के हो भने पहिला म बुझाउँछु है त एउटा जिडिपीको फर्मुलाबाट। जिडिपीको फर्मुला कुनै साथीलाई थाहा छ भने कमेन्ट गर्नुहोस् त, के हुन्छ? C plus I plus G plus X minus M होइन र? एक्सपेन्डिचर मेथडबाट यही होइन र? ल अब हेर्नुहोस्, यो सी भनेको जुन हामीले हेर्छौँ नि, यो सी भनेको एउटा सेक्टर हो, आई भनेको दुईटा सेक्टर हो, जी भनेको तिनवटा सेक्टर हो, र यो एक्स माइनस एम भनेको अर्को एउटा चारवटा सेक्टर हो है त। हो, यही हामीले क्लोज मार्केट अथवा जहाँ इन्टरनेसनल ट्रेड गरिँदैन त्यसलाई हामीले चाहिँ टु सेक्टर इकोनोमी भनेको छ भने यही चारवटा मध्ये कुनै दुईवटा हो। फोर सेक्टर भनेको यही चारवटा हो, थ्री सेक्टर भनेको यही चारवटा मध्ये तिनवटा हो भनेर बुझ्छौँ हामी है त। अब बुझ्नुहोस् है, डोमेस्टिकको लागि it means जहाँ क्लोज मार्केट छ, जहाँ क्लोज मार्केट छ अथवा टु सेक्टर इकोनोमिक्स छ भने त्यस्तो market where there is only domestic trade takes place, there is no existence of international trade है। क्लोज मार्केटमा इन्टरनेसनल ट्रेडको एक्जिस्टेन्स हुँदैन, ओन्ली के हुन्छ? डोमेस्टिक ट्रेड हुन्छ। It means नेपालको कुरा गर्यो भने जनकपुरबाट काठमाडौँ, काठमाडौँबाट विराटनगर, विराटनगरबाट भरतपुर, राजविराज, सप्तरी जे होस् त्यो भित्रै ट्रेड गर्नु भनेको that was the close market, जसलाई टु सेक्टर इकोनोमी भन्छ है। र टु सेक्टर इकोनोमिक्समा दुईवटा सेक्टर के के हुन्छ भने एउटा सी हुन्छ र अर्को आई हुन्छ साथीहरू है। एउटा सी हुन्छ र अर्को आई हुन्छ। अब हेर्नुहोस्, र आईले हामी चाहिँ बीले पनि डेनोट गर्छौँ। अब किन गर्छौँ भने म यहाँ थोरै फुल फर्म लेखेँ। सी भनेको हाम्रो के हुन्छ थाहा छ तपाईँहरूलाई? Household consumption, household consumption है। र अब हामी two sector, three sector, four सेक्टरको जब फिगर बनाउँछौँ नि, त्यही भएर त्यसलाई एचले डेनोट गर्छौँ। हेर्नुहोस् त, हाउस होल्डको एचले डेनोट गर्छौँ, हाउस होल्ड कन्जम्सन। सी भनेको कन्जम्सन हो, र खास गरी हाउस होल्ड कन्जम्सन हो। हामीले जिडिपी क्यालकुलेट गर्दाखेरि सी युज गर्छौँ र यहाँ हामीले two sector three sector economics लेख्दाखेरि त्यो हाउस होल्ड कन्जम्सनलाई हामी एचले डिनोट गर्छौँ, ठिक छ। अर्को हेर्नुहोस्, यसलाई हाउस होल्ड सेक्टर पनि भन्छ। सेक्टर पनि भन्छ, एउटा यो भयो। अब आई भनेको के हो? आई भनेको के हो? बिजनेस इन्भेस्टमेन्ट एक्सपेन्डिचर, जसलाई हामी के भन्छौँ? बिजनेस सेक्टर पनि भन्छौँ है। अब हामीले अहिले टु सेक्टर थ्री सेक्टर पढ्दाखेरि यसलाई भीले डिनोट गर्छौँ है, तर जिडिपी क्यालकुलेट गर्दाखेरि यो आई छ नि, त्यो आईले डिनोट गर्छ, यो कन्जम्सनको सीले डिनोट गर्छ है। अब आई भनेको बिजनेसमा लगाएको इन्भेस्टमेन्टहरूलाई हामी बुझ्छौँ है त। अर्को हाम्रो के छ? जी छ। जी भनेको के होला? गभर्मेन्ट। गभर्मेन्ट के हुन्छ? कुनै साथीलाई आइडिया छ भने यसो भनिदिनुहोस् त, के हुन्छ गभर्मेन्ट एक्सपेन्डिचर, जसलाई हामी के भन्छौँ? गभर्मेन्ट सेक्टर है। र यसलाई हामी जीले नै डिनोट गर्छौँ दुवैतिर, ठिक छ। र अर्को हाम्रो चाहिँ एक्स माइनस एम, हेर्नुहोस् है, एक्सपोर्ट माइनस इम्पोर्ट, यसलाई हामी के भन्छौँ? Export minus import. अब यहाँ हेर्नुहोस् त, एक्सपोर्टको एक्स, इम्पोर्टको एम, एक्स माइनस एम गरेको छौँ है, जसलाई हामी के भन्छौँ? Net export. अर्को भाषामा यसलाई हामी के भन्छौँ? Net export. र त्यो नेट एक्सपोर्ट भनेको के भयो भन्नुहोस् त? विदेशी कुरा आयो नि, साथीले जुन भर्खरै भन्नुभएको थियो होइन, जसलाई हामी के भन्छौँ? Foreign sector. Sorry, रातोमा लेखौँ, फोरेन सेक्टर है। अब हामी यो बनाउँदाखेरि एफले डिनोट गर्छौँ यसलाई, ठिक छ। अब हेर्नुहोस् त, एउटा यो सेक्टर भयो, अर्को दुईटा यो, तेस्रो यो, चौथो यो है। अब हेर्नुहोस्, हामीले जब क्लोज इकोनोमी गर्छौँ, देशभित्रै किनबेच गर्छौँ भने अथवा प्रोडक्सन गर्छौँ भने that was the two sector economics, जुन हामी सी र आई भन्छौँ। अब तपाईँलाई के भन्छ भने, अहिले त होइन, राष्ट्रिय ब्याङ्कमा पहिला सोध्थ्यो है, अफिसरहरूमा चौथो तहमा टु सेक्टर इकोनोमिक्स क्यालकुलेट गर्दाखेरि जिडिपी फर्मुला हामी के युज गर्छौँ भनेर, which GDP for from the above option which GDP formula is suitable for two sector economics भनेर सोध्थ्यो है। त्यतिखेर हामीले के भन्थ्यौँ भने यो जिडिपी भनेको के भयो हाम्रो? C plus I, it means household sector र अर्को के भयो? बिजनेस सेक्टर है त। अब हेर्नु पर्यो भने दुईटा सेक्टर कुन हो? Household sector and business sector भनेर, त्यही टु सेक्टर हो, ठिक छ। अब फोर सेक्टर इकोनोमिक्स भन्नु पर्यो भने हेर्नुहोस्, हाउस होल्ड सेक्टर पनि भयो, बिजनेस सेक्टर पनि भयो, गभर्मेन्ट सेक्टर पनि भयो, फोरेन सेक्टर पनि भयो। चारवटै सेक्टरलाई हामी क्यालकुलेट गर्छौँ, त्यसमा चारवटै सेक्टरको एक्सपेन्डिचरलाई क्यालकुलेट गर्छौँ, रेभेन्यूलाई क्यालकुलेट गर्छौँ। That was under the four sector, जहाँ इन्टरनेसनल ट्रेड गरिन्छ। हेर्नुहोस् त, एफ भनेको के हो? Foreign sector, export minus import, जुन साथीले भन्दै हुनुहुन्थ्यो है त। अब हेर्नुहोस् त, थ्री सेक्टरमा पनि के हुन्छ? टु सेक्टरभन्दा बढी त हुन्छ, तर त्यहाँ पनि इन्टरनेसनल ट्रेड सरी हेर्नुहोस् त, एकछिन है, यहाँ के मिस्टेक भएको छ भने, एकदम सरी छु म, यो फोर सेक्टर इकोनोमी यो हो, ल पर्खनुहोस्, फोर सेक्टर वान हुन्छ। क्लोज सेक्टरको दुईटा टाइप छ है, एउटा टु सेक्टर, अर्को थ्री सेक्टर। हेर्नुहोस् त, झुक्किएर चाहिँ ओपेनमा लेखाएको छ है, त्यो सच्याउनु होला है त। ल, अब हेर्नुहोस् त, थ्री सेक्टर इकोनोमिक्समा हामीले के भनेको थियौँ? जब जिडिपी क्यालकुलेट गर्छौँ भने C plus I plus G use गर्छौँ। जी भनेको हाम्रो के भयो? गभर्मेन्ट भयो। अब हेर्नुहोस् त, हाउस होल्ड सेक्टर, अर्को के भयो? बिजनेस सेक्टर, र अर्को के भयो? गभर्मेन्ट सेक्टर। तिनवटा सेक्टर भयो। यी दुइटै हाम्रो चाहिँ के हुन्छ? क्लोज मार्केटमा हुन्छ, जुन देशभित्रको कुरा भयो भने। फोर सेक्टर इकोनोमिक्समा हामीले जिडिपी क्यालकुलेट गर्नु पर्यो भने C plus I plus G plus X minus M गर्छौँ। त्यो भनेको हाम्रो के भयो? सी भनेको हाउस होल्ड सेक्टर, हेर्नुहोस् त, सी भनेको हाउस होल्ड सेक्टर, I भनेको बिजनेस सेक्टर है, जी भनेको government sector, x minus am भनेको फोरेन सेक्टर। त्यो भयो चारवटा सेक्टर। अब केमा के के अध्ययन गर्छौँ भन्ने कुरा यहाँबाट आयो है त। यतिसम्म कुनै साथीलाई डाउट छ भन्नुहोस् त। छैन भने हामी अगाडि चाहिँ कन्टिन्यू जान्छौँ। अब यो चक्र बनाउन सजिलो हुन्छ हामीलाई, त्यो फिगर बनाउन सजिलो हुन्छ भन्न खोजेको। केही अप्ठ्यारो छ यतिसम्म भनिदिइहाल्नुहोस् त, छैन भने हामी कन्टिन्यू गर्छौँ। ल, मैले माने छैन है। ल, अब टु सेक्टर इकोनोमिक्सबाट जाउँ।
एकछिन त्यो अलिकति माथि सार्दिनु न, भ्याएको थिएन। ओ, भयो भयो।
अब हामी चाहिँ टु सेक्टर इकोनोमीमा जान्छौँ है त। अब टु सेक्टर इकोनोमी भनेको के हो? A two sector economy consist of only household sector and कुन सेक्टर हुन्छ? And business sector in close economy. है। Here household sector sectors own all the factors of production. Household sector own all the factor of production है त। अब हामीले के बुझ्नु पर्यो भने टु सेक्टर इकोनोमी भनेको त्यस्तो इकोनोमी हो जहाँ हाउस होल्ड सेक्टर र बिजनेस सेक्टर हुन्छ है त। अब अर्को सेकेन्ड लाइनमा के छ? Household sector own all the factor of production भनेको के छ भने household sector sell their services direct to the business sector है। हाउस होल्ड, यसको अर्थ के भयो भने household sector own all the factors to the production भनेको household sector sell their services, household सेक्टरले सबै कुरा चाहिँ बिजनेस सेक्टरलाई बेच्छ र बिजनेस सेक्टरले के गर्छ? पैसा दिन्छ। कसलाई? जसलाई बेचेपछि हाउस होल्ड सेक्टरले बिजनेस सेक्टरलाई बेच्छ र बिजनेस सेक्टरले हाउस होल्डलाई पैसा दिन्छ। It means and they receive money income in the form of rent, wages, rate and profit. ल, एउटा म यो पनि लेखिदिन्छु। ल, अर्को पोइन्ट, यो फिगरले बुझ्नुहुन्छ है, मैले भनेपछि नि भन्नुभन्दा नि फिगरले राम्ररी बुझ्नुहुन्छ है त। Household sector sell their services Directly to the business sectors and they receive money income in the form of rent, wages, interest and profit है। अब यसको सर्टेन एजम्पसन छ है, अहिले लेख्दै जानुहोस्। फिगरमा मैले सबै कुरा फेरि तपाईँलाई बुझाउँछु। अब हामीले एजम्पसनमा दुई तिनवटा पोइन्ट लेख्नु पर्यो है त। पहिला चाहिँ एजम्पसन के छ, दुईटा सेक्टर मात्र हुनु पर्यो है त। There are only two sector in the economy, that is household and business. मैले सर्ट फर्ममा लेख्दै है त। दोस्रो चाहिँ डेफिनेसनबाटै लेखिदिएँ मैले, household HOUSEHOLD, households are the owners of factors of production and business firm hires factors from the household है। अब हामीले चाहिँ अर्को के बुझ्नु पर्यो यसमा, अहिले दुईटा माथिकै कुरा लेख्यो, टु सेक्टर हुनुपर्छ र सबै फ्याक्टर चाहिँ अन कसले गरेको हुनुपर्छ, हाउस होल्ड सेक्टरले। It means house hold कुनै बिजनेसम्यानलाई हाउस होल्ड सेक्टरसँग के के हुन्छ, उसको ल्यान्ड हुन्छ हाउस होल्ड सेक्टरसँग, हाउस होल्डमा बस्ने मान्छे, हाउसमा के के हुन्छ ल, एउटा घर परिवारमा के के हुन्छ, बारम्बार त्यो हाउस होल्ड सेक्टरले नै अन गर्छ भन्ने कुरा भनिरहेछ नि, त्यसको अर्थ के छ बुझ्नुहोस् है। एउटा कम्पनी चलाउन ल्यान्ड चाहियो, लेबर चाहियो, क्यापिटल चाहियो, अर्गनाइजेसन चाहियो, चारवटा कुरा चाहियो होइन। अब हेर्नुहोस् त, तत्काल अर्गनाइजेसन छोडिदियो। अब हामीले के बुझ्नु पर्यो भने हेर्नुहोस्, house hold sector it means तपाईँ हाम्रो घर परिवारसँग के के हुन्छ, ल्यान्ड हुन्छ, तपाईँ हाम्रो घर परिवारमा मान्छे हुन्छ जुन एज अ लेबर काम गर्छ, as a workman, as a workforce काम गर्छ होइन, जसलाई हामी लेबर भन्छौँ। र तपाईँ हामी नै के गर्छौँ, कम्पनीमा सेयर लगाउँछौँ होइन, र त्यो एज अ कम्पनीको क्यापिटल। हेर्नुहोस् त, अहिले किता नखुल्दै मान्छे सेयर, it means share नखुल्दै मान्छे रेडी हुन्छन् मेरो सेयरमा होइन, as a capital. It means household सेक्टरले नै के गर्यो, आफ्नो जग्गा दियो कम्पनी खोल्नका लागि, त्यो कम्पनीमा एज अ लेबर आफै काम गरिदियो अथवा त्यहाँका मान्छे काम गरिदियो र एज अ क्यापिटल तपाईँ हामीले इन्भेस्ट गरिदियो हो। त्यही भएर के भन्छ भने household sectors are the owner of the factor of production. किनभने जुन ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन एउटा कम्पनीलाई चाहियो त्यो सबै हाउस होल्ड सेक्टरबाट आएको हो भनेर भन्छ, बुझ्नुभयो नि। त्यही भएर हामीले बारम्बार के लेखिरहेको थियौँ भने household sectors are the owner of factor of production भनेर, ठिक छ, बुझ्नुभयो नि है। किनभने बारम्बार आइरहेको थियो, त्यही भएर मैले ठाउँका ठाउँ क्लियर गर्न खोजेँ है त। अर्को चाहिँ all income is spend on consumption होइन, खर्चमै हुनुपर्छ। हेर्नुहोस् त, अब गभर्मेन्ट सेक्टर छैन, त्यही भएर there is no intervention of government. Government intervention.
गभर्मेन्ट सेक्टरै छैन भने गभर्मेन्ट इन्टरभेन्सन कसरी हुन्छ, होइन? अल प्राइस रिमेन कन्स्टेन्ट है। ल, यति लेखेपछि पुग्छ। हुन त अझै छ, तत्काल हामीले यति लेख्नु पर्यो। पहिलो कुरा, दुईटा सेक्टर एच एन्ड बी मात्र छ, गभर्मेन्टको एक्जिस्टेन्स छैन। हाउस होल्डले नै के गरेको हुन्छ? हरेक फ्याक्टरलाई अन गरेको हुन्छ र बिजनेस फर्मले फेरि त्यही फ्याक्टरलाई हायर गर्छ हाउस होल्डबाट, ल्यान्ड, लेबर, क्यापिटल भन्ने कुरा आयो है त। अब यसको चाहिँ ग्राफ हेरौँ, ग्राफ अथवा डायग्राम कसरी बनाउने हेर्नुहोस् है। पहिला
अलिकति माथि।
ओके, ल लेख्नु।
उयो there is no government पछि के हो यो?
Intervention, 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 intervention. It means government sector हुँदैन अथवा there is no existence of foreign sector, X minus M पनि लेख्न मिल्यो यदि थप्नै मन लाग्यो भने एउटा दुईटा एक्स्ट्रा पोइन्ट भने। ल, अब हेर्नुहोस्, फिगर बनाउँदा हुन्छ अब। ल, अब हामीले के भनेको छ? दुईटा सेक्टर मात्र होइन, त्यसो भए एउटा सेक्टर हाउस होल्ड सेक्टर र अर्को हाम्रो के भयो? बिजनेस सेक्टर है। अब हेर्नुहोस् त, हामीले पहिला के गरेको थियौँ? अन गर्छ ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन, हो कि होइन भन्नुहोस् त? केही नगर्ने तपाईँहरू, आँखा चिम्म गरेर पहिला एउटा लाइन तानिदिने हाउस होल्ड सेक्टरबाट बिजनेस सेक्टरमा, ठिक छ, र अर्को लाइन तानिदिने ल, अब हेर्नुहोस्, हामीले के बुझ्नु पर्यो भने हाउस होल्ड सेक्टरले बिजनेसलाई के के दिन्छ त? हाउस होल्ड सेक्टरले बिजनेसलाई के के दिन्छ? मैले के भनेको थिएँ? हाउस होल्ड सेक्टरसँग ल्यान्ड छ, it means तपाईँ हाम्रो जग्गा छ, तपाईँ हामी आफैमा एउटा लेबर छौँ होइन, ह्युमन रिसोर्स छौँ है। तपाईँ हामीले नै कुनै अर्गनाइजेसन खोल्यो, सेयर चाहियो भने क्यापिटल लगाइदिन्छौँ। It means हामीले के के दिने भयो? ल्यान्ड, लेबर, क्यापिटल र अर्गनाइजेसन दिने भयो, हो कि होइन भन्नुहोस् त? हामीले के के दिने भयो? फ्याक्टर सर्भिस अथवा फ्याक्टर अफ प्रोडक्सन भन्नुहोस् है, एफओपी होइन र? कालो लाइन छ, मैले कालोले लेखेँ है त। फ्याक्टर सर्भिस अथवा फ्याक्टर अफ प्रोडक्सन भन्न खोजेको। हामीले दिने के के हो? ल्यान्ड, लेबर, क्यापिटल, सरी, र अर्गनाइजेसन। अब हेर्नुहोस् त, ती दिए बापत हामीले त केही कुरा पाउँछौँ नि, हो? त्यो पाउनेलाई के भन्छ? फ्याक्टर अफ इन्कम भन्छ, फ्याक्टर इन्कम है। अब हामीले के के पायो? ल्यान्ड बापत हामीले रेन्ट पायो, कम्पनीले आफ्नो जग्गा भाडा लगाएको थियो, स्वयं हामीले त्यो कम्पनीमा काम गर्यो एज अ लेबर भने स्यालेरी पनि पायो, that was the wages. तपाईँ हामीले एज अ इन्भेस्टर्स इन्भेस्ट गर्यो भने इन्ट्रेस्ट पनि पायो र ओभरअल अर्गनाइजेसनको प्रफिट पनि पायो है। त्यो हामीले बुझ्नु पर्यो, ठिक छ। त्यसो भए यो त हाम्रो प्रोसेस हो। अब बिजनेस सेक्टरले के बनाउँछ त? बिजनेस सेक्टरले के बनाउँछ भन्ने कुरा हामीले राख्नु पर्यो। हेर्नुहोस्, एउटा बिजनेस सेक्टरतिर एकअर्कालाई एरो मैले देखाइदिइहालेँ। ल अब हेर्नुहोस् त, त्यसो भए बिजनेस सेक्टरले अब के गर्छ? प्रोडक्सन गर्छ होला होइन? प्रोडक्सन गरिसकेपछि के गर्छ? Sales of goods and services गर्छ। Sales of goods and services गर्छ होइन? र हाम्रो हाउस होल्ड सेक्टरले के गर्छ? कन्ज्युमरले एक्सपेन्डिचर गर्छ। एक्सपेन्डिचर गर्छ। अब हेर्नुहोस्, यो त हाम्रो फिगर भयो। अब फिगरलाई हामीले कसरी एक्सप्लेन गर्ने एक त्यो म बुझाउँदैछु, मजाले हेर्नु होला। हेर्नुहोस्, हाउस होल्ड सेक्टरसँग ल्यान्ड छ, लेबर छ, क्यापिटल छ, अर्गनाइजेसन छ, एउटा सबै कुरा हुन्छ, फ्याक्टर अफ प्रोडक्सन नै हुन्छ हाउस होल्ड सेक्टरसँग। त्यसले के गर्छ? बिजनेसवालालाई लोन, बिजनेसवालालाई दिन्छ बिजनेस गर्नका लागि ल्यान्ड। जस्तै तपाईँ हामी आफै हेर्नुहोस् न, म्याक्सिमम् बिजनेस चाहिँ भाडामा हुन्छ नि, जग्गा भाडामा हुन्छ, लेबरहरू अन्तको हुन्छ होइन, इन्भेस्टमेन्ट अन्तबाट उठाएको हुन्छ र ओभरअल समष्टिगत स्ट्रक्चर पनि कतै न कतै अर्गनाइज हुन्छ हो। त्यो भन्न खोजेको हो भने हरेक हो हाउस होल्ड सेक्टरसँग ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन भयो। अब एउटा बिजनेसलाई यही चारवटा चाहियो, यो चारवटै हायर गर्छ, यो हायर गर्छ, यहाँ फर्स्ट स्टेपमा हायर गर्यो र जब हायर गर्छ अनि के गर्छ ऊ as a rent, wages, interest र प्रफिट पेमेन्ट गर्छ। त्यो पहिलो कन्सेप्ट हो है। अब त्यति गरिसकेपछि कम्पनीले तलको पार्ट हेर्ने। अब कम्पनीले सर्टेन कुरा म्यानुफ्याक्चरिङ गर्छ है। म्यानुफ्याक्चरिङ के गर्यो? गुड्स एन्ड सर्भिसेस। जस्तै चौधरी ग्रुपले मानव वाइवाई गर्यो म्यानुफ्याक्चरिङ होइन। अब त्यो वाइवाईले के गर्छ? सेल गर्छ बिजनेस सेक्टरले। Sale of goods and services कसलाई सेल गर्छ? हाउस होल्ड सेक्टरलाई, तपाईँ हामीलाई। त्यही भएर sale of goods and services हाम्रोतिर आयो। हाउस होल्ड सेक्टर भनेको हामी बुझ्ने, बिजनेस सेक्टर भनेको बिजनेसवालाले बुझ्न दिने है त। अब हेर्नुहोस् त, त्यसो भए हाउस होल्ड सेक्टर अब हामीले के गर्यो? त्यो गुड्स सर्भिसेस पर्चेस गर्यो बिजनेस सेक्टरले सेल गरेपछि, अनि त्यो बाबत हामीले के गर्यो? पेमेन्ट गर्यो। It was the consumer expenditure होइन, अथवा यसलाई हामीले के भन्छौँ? Payment for goods and services है। यति भयो, ठिक छ। यतिमा कुनै साथीलाई अप्ठ्यारो छ, नबुझेको केही छ भन्नुहोस् त, नबुझेको केही छ? यो फिगर फेरि पनि भन्छु, नबुझेको कोही हुनुहुन्छ भने भनिहाल्नुहोस्, नत्र हामी चाहिँ थोरै एक्सप्लेनेसनतिर जान्छौँ।
बुझेछौ, बुझेछौ।
ल ठिक छ, भेरी गुड। अब एकपल्ट तपाईँहरूलाई म होमवर्क दिएँ भने एक्सप्लेनेसन लेखेर आउनु होला। कमसेकम माथिको दुईटा र तलको दुईटा, चारवटा पोइन्ट लेखेर आउनु होला एक्सप्लेनेसन। जे जे माथिले भन्या रहेछ ठ्याक्कै त्यही पोइन्ट एक्सप्लेनेसन लेखेर आउनु होला है। अनि हामी चाहिँ भोलि क्लोज इकोनोमिक्सकै थ्री सेक्टर इकोनोमिक्स र ओपन इकोनोमिक्सको फोर सेक्टर इकोनोमिक्स गर्छौँ। यो बुझिसकेपछि त्यसमा टाइमै लाग्दैन। यो टु सेक्टर इकोनोमिक्सको फिगर हो। टु सेक्टर इकोनोमी हो। अहिले टु सेक्टर पढिरहेछौँ नि होइन। त्यो एकपल्ट चारवटा पोइन्ट जुन हामीले अहिले मैले जुन भनेको छु त्यो हजुरहरू लेखेर आउनु होला। भोलि चाहिँ हामी 3 4 गर्छौँ अनि न्युमेरिकलमा गइहाल्छौँ, ठिक छ। किनभने सोध्यो भने हामीलाई यही सोधेको छ अहिलेसम्म 10 मार्क्समा दुईपल्ट सोधिसकेको छ। तपाईँले पास्ट क्वेसन हेर्नुभयो भने एकपल्ट सायद टु सेक्टर सोधेको छ र एकपल्ट फोर सेक्टर सोधेको छ है त। ल आजका लागि हामी यति नै गर्छौँ साथीहरू है, ठिक छ।
हुन्छ सर।
ओके, हजुरको टर्मिनलमा पनि सोधेको रहेछ भन्नुभएको रहेछ। इम्पोर्टेन्ट छ, त्यही भएर सोधेको होला। ल, अब आजका लागि यति नै। फेरि पनि सबै साथीलाई नमस्ते, शुभरात्रि, राधे राधे साथी।